नाम चाहिँ मेरो राजेन्द्र गरङ्जा मगर। अहिले चाहिँ हाल मेरो घर चाहिँ बड्डीचोर हो। अहिले चाहिँ म यहीँ सुर्खेत कर्णाली फन पार्कमा मूर्ति बनाउने काम गरिरहेको छु।
कति समय भयो तपाईँले मूर्ति बनाउन थालेको?
5-6 महिना भइसक्यो मूर्ति बनाउन लागेको चाहिँ।
हजुर। कतिवटा मूर्ति बनाइसक्नु भएको छ?
11-12 त्यस्तै बढी नै छ।
तपाईँलाई यो मूर्ति बनाउन प्रेरणा कसरी मिल्यो?
मूर्ति बनाउन प्रेरणा चाहिँ अब सानैदेखि बनाउँथेँ कि अरे, अब आफैमा अब गर्नुपर्छ, सानैदेखि अब इच्छुक आफैलाई मन पर्थ्यो। त्यो हुनाले अब माटोको फर्स्टमा माटोहरूको मूर्तिहरू बनाउँथेँ। अब घर हुँदाखेरि कोठाहरूमा बस्दै अब झ्यालहरूमा राखेर माटोहरू बनाउँथेँ। त्यहीबाट अब एक दिन चाहिँ अब यस्तै बनाउँदा बनाउँदै स्कुलमा लगेको थिएँ। स्कुलबाट मलाई पुरस्कार दिनुभएको थियो। अनि पुरस्कार दिँदाखेरि चाहिँ तीबाट प्रेरणा लाग्थ्यो, मलाई खुसी लाग्थ्यो। अनि तीबाट गर्नुपर्छ भनेर।
ए, जस्तै तपाईँले सुरुवातमा मूर्ति कहाँ बनाउनु भयो, कहिले बनाउनु भयो?
मेरो चाहिँ सुरुमा सिमेन्टको मूर्ति चाहिँ गुराँसेमा हो। अहिले चाहिँ 2-3 वर्ष भइसक्यो, अगाडि 2-3 वर्ष भइसक्यो त्यो बनाएको गुराँसे।
ए, सुरुमा तपाईँले बनाएको मूर्तिबाट कतिको आम्दानी पाउनु भएको थियो? पहिलो आम्दानी?
पहिलो आम्दानी चाहिँ 3 लाख समथिङ, 3 लाख भएको थियो।
ए, 3 लाख भएको थियो।
हजुर।
त्यस पछाडि तपाईँले यो दोस्रो काम हो।
त्यसपछि चाहिँ मेरो यो दोस्रो काम
यहाँ चाहिँ तपाईँले कहिलेसम्म काम गर्नुहुन्छ? कस्ता खालका मूर्तिहरू निर्माण गर्नुहुन्छ यहाँ?
यहाँ अब धेरै छ। अब अहिले चाहिँ राउटे बस्तीहरू भइरहेछ, पछि चाहिँ छन् धेरै। अब फोटोहरू दिइसक्नु भएको अरे, त्यही अनुसारको बनाउनु पर्छ मैले नि, कति हुन्छ।
जस्तै यहाँको जो ओनर हुनुहुन्छ उहाँले तपाईँलाई पहिला फोटो दिएर पछि तपाईँले निर्माण गर्ने हो।
हजुर, उहाँले फोटो दिनुहुन्छ अथवा यस्तो यस्तो बनाऊ भन्नुहुन्छ। कोही अब फोटो राम्रा चिजहरू अब हेर्ने आकर्षण जस्तो राम्रो मूर्तिहरू रहेछ र अनि यस्तो बनाऊ भनेर बनाउँछु, नत्र उहाँले अब यस्तो यस्तो टाइपको बनाऊ, यस्तो यस्तो राम्रो देखिन्छ भन्नुहुन्छ उहाँले। अनि त्यही भनाइ अनुसार अनि पठाएको अनुसार बनाउँछु।
यहाँ तपाईँले पारिश्रमिक कसरी लिनु भएको छ?
यहाँ पारिश्रमिक चाहिँ अब नि अब मूर्ति अनुसार हुन्छ। अब मूर्ति अब कसरी बनाउने, अब कति फुटको कस भन्ने हुन्छ।
यो बनाएको मूर्ति के कसरी लिनु भएको छ तपाईँले?
एउटा मूर्तिको चाहिँ त्यही 60-70 नै भएर आउँछ।
60-70। एकदमै धेरै भनेको कति छ तपाईँको? हजुर
हाइएस्ट चाहिँ अब त्यही हुन्छ, मूर्ति अब मूर्ति अनुसार हुन्छ। अब मूर्तिको बनावट, मूर्तिको क्वालिटी अनुसार, मूर्तिको फिनिसिङ अनुसार हुन्छ।
हजुर।
अब त्यही नै हो।
अब तपाईँले यहाँ बनाउन के के बाँकी छ?
छ, अझै धेरै छ। 7 8 9 महिना, ए 10 8 9 वर्ष छ अझै बनाउन छ। धेरै चिजहरू, धेरै यो कर्णाली फन पार्कलाई अझै राम्रो बनाउन धेरै बाँकी छ।
एक्लैले तपाईँले धान्नुहुन्छ
एक्लैले अब हेरौँ, अब धान्ने अब सक्यो भने सकेन, अथवा कोही सहयोग गर्ने मान्छे बोलाएर भए नि गर्नुपर्छ, पुरा गर्नुपर्छ।
पुरा गर्ने? जुन यो पछाडिको ब्याकग्राउन्डमा देखेको राउटे समुदायको चित्र उतार्नु भएको छ नि, यो तपाईँले बनाउनु भनेर हो कि तपाईँले आफैले उतार्नु भएको बनाउनु भएको यो?
हजुर हजुर। ए यो चाहिँ आफ्नै कन्सेप्टमा बनाएको, अनि यो चाहिँ फोटो हेरेको छ, अनि फोटो अनुसारको छ, अनि उयो पनि फोटो अनुसार छ।
हजुर।
अरू चाहिँ सबै आफ्नै कन्सेप्ट। राउटेहरूले यस्तो यस्तो गर्छन्, अब कल्चरले यस्तै बोक्छन्। जस्तै हाम्रो अब यो राउटेहरूले माथि बोकेर नि पानीहरू ल्याउन्छ। अब प्रेग्नेन्ट अलि अर्कै छुट्टै टाइपको भाइब्स दिनको लागि हामीले छन त यस्तो छैन, त्यही पनि यस्तै टाइपको आफैले सोचेर बनाएको चिजहरू।
ए, भनेको राउटे समुदायमा यस्तो खालको चाहिँ हुन्छ है भन्ने देखेको हुनाले पनि होला सायद।
हजुर हजुर, देखेको हुनाले अब आजभोलि त प्रत्यक्ष नदेखि नि मोबाइल हुँदै देखिन्छ, सोसियल मिडियामा देखिन्छ, त्यही अनुसारको अब बनाएको।
ए, तपाईँलाई मूर्ति बनाउन कसरी मन लाग्यो त? किन मन लाग्यो?
अब सानैदेखि बनाउँथेँ। अब यही नै काम खुसी लाग्छ मलाई यो काम गर्न, किनभने आफूलाई मनपर्ने काम हो यो। भोलि बिहान आफू केही मरेर गए पनि यो चिनो रहिरहेको छ नि त। अब मान्छेले छोड्ने भनेको त चिनो हो एउटा, अनि त्यही चिनोको लागि अब भोलि बिहान आफू मरे पनि आफ्नो कामहरू रहिरहेको सबैले चिनुन्, नाम पनि रहिराख्ने, त्यो हुनाले यो काम पेसा राम्रो लाग्छ।
कतिपयले त भन्छन् नि नेपालमा पैसा छैन, विदेशै जान पर्छ, सिकेर पनि काम छैन, पढेर पनि काम छैन भन्ने छ नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ र के भन्नुहुन्छ?
नेपालमा काम छैन भन्ने अब त्यसमा अब कस्तो कस्तो उनीहरूको भर पर्छ, उनीहरूको कुरा हो।
उनीहरूलाई अब कस्तो के अब उनीहरूको आफ्नो पर्सनल हुन्छ। तर मेरो चाहिँ नेपालमा सिप सिकेर निरन्तर काम दिने, निरन्तर राम्रोसँग काम गऱ्यो भने नेपालमै छ, नेपालमै गर्न सकिन्छ। नेपालमै गर्नु पनि पर्छ, किनभने नेपालमै किन गर्नुपर्छ भन्दाखेरि आफू आफू जन्मेको भूमि, आफू पछि मरेर जाने, आफूले आफैले नेपालमै बसेर आफ्नै जन्मभूमि आफ्नै ठाउँमा एउटा चिज केही छोडेर गयो भने त्यो मर्दा पनि पछुतो चाहिँ हुन्न।
हुँदैन भनेको पछिको सन्ततिले पनि देख्ने भए, सिक्ने भए होइन?
हजुर, पछिको त्यो चाहिँ आफूलाई मन ढुक्क, मन शान्त हुन्छ।
कतै पनि नसिकेर घरमा माटोको मूर्ति बनाएर एकैचोटि सिमेन्टका मूर्ति उतार्न सफल हुनुभयो।
हजुर हजुर हजुर। त्यो कहिले पहिला चाहिँ गाह्रो भयो, पहिला चाहिँ अब कहिले सिमेन्टले काम नगर्ने, अब पन्जा आजभोलि लगाउनु पर्छ भनेर अब ग्लोभ्सहरू लगाउनु, पहिला त हातहरू खान्थ्यो, अनि एक दुई हप्ता रेस्ट गरेर फेरि बनाउनु पर्थ्यो, किनभने सिमेन्टले त हात खान्छ। आजभोलि त अब ग्लोभ्स मान्छेलाई जति सिक्दै गयो त्यति माथि ज्ञान सिकाउँदै जान्छ नि त हरेक कुराले। त्यो हुनाले अब कामहरू सिक्दैछु, अब टेक्निकहरू अपनाउँदैछु, कसरी गराउँदा सहज हुन्छ, कसरी गराउँदा राम्रो हुन्छ भनेर।
कसैबाट सल्लाह लिनुहुन्छ किन यो मूर्ति बनाउने कुराहरूमा?
कसै अहिलेसम्म कसैसँग ल्याएन, लिने भनेको यहीँ मलाई काम दिने डक्टरले उहाँले सिकाउनुहुन्छ कतिपय कुराहरू, यसरी गराऊ, यस्तो यसरी गराउँदा राम्रो हुन्छ, यसरी गराउनु पर्छ भनेर उहाँले नै मलाई धेरै कुराहरू सिकाइरहनु भयो।